त्यहाँ म पकाएर खुवाउँछु कि सबैलाई।
हुन्छ हजुर।
हुन्छ।
हेलो, नमस्ते सबैजनालाई, स्वागत छ गुर्सिनी आमा युट्युब च्यानलमा। आज म फेरि दिनको खानामा ढेँडो लिएर आएको छु हजुरहरूको अगाडि। म आज आमा छोरा ढेँडो खान लागेको छु, हेरिदिनु होला हजुरहरूले। आज खाना मेरो छोराले बनाएको र टेस्ट कस्तो भएछ खाएर हेर्नु पर्यो साथीहरू। ल खाम त ल, छोराले बनाएको खाना के कस्तो भएछ।
सुरु हानिदिउँ है।
के के छ त?
आज कस्तो भइरहेछ? छोराले त अब इन्डियन स्टाइलले पकाउँछ पुरा तरकारी है, मसलादार दही सबै हालेर पकाएको छ। कस्तो भइरहेछ हेर्नु पर्यो। यो मासुको ग्रेभी,
ल।
भैँसीको मासु है साथीहरू।
ल, यो चिकन डायमन्ड।
चिकन डायमन्ड, लसुन
फ्राई। ल।
अनि चटनी। आज छोराले बनाएको खाना कस्तो छ?
ल है त।
अनि यो हाम्रो भैँसीको खुट्टाको हड्डी, कराङको हड्डीको सुप छ अनि काँक्रा छ, यो पनि लिनु पर्यो। ल सुरु गरौँ है त साथीहरू।
ल।
आज फेरि एक थाल ढेँडो आएको छ गुर्सिनी आमाको, हेर्नु होला हजुरहरूले। फेभरेट, my favourite कालो ढेँडो हलुवा। छोराले बनाएको सब्जी कस्तो रहेछ? साह्रो रहेछ त।
सेलाएर साह्रो भयो।
सबै ट्याक्क मिलाएर त। खाना बनाउनेमा त सिपालु छ त। फेरि नाक खुल्ला छोराको।
आमा फर्स्ट कि छोरा फर्स्ट होला?
छोरै फर्स्ट होला जस्तो त।
खानु पऱ्यो नि, म पो भाइरल हुन्छु कि आमाभन्दा।
छोरा भाइरल भयो भने बुहारी छिटो ल्याउला कि, आमाले सुख पाउला कि। बुहारी ल्याइदेऊ, आमाले दुःख पायो भन्दाखेरि ल्याइदिन्न, के गर्ने होइन त? कहिले ल्याउने विचार छ त नि?
भोलि नै।
खोज्दैछु।
खोज्दैछु, खोज्न जानु पर्यो अब ढेँडो खाएर।
ढेँडो खाएर कुन जाने हो?
बुहारीले भन्दा मिठो खाना पकाइदिएछु, के बुहारी चाहियो त नि तपाईँहरूलाई?
तिमी फेरि अब खाना त खुलायो, तिमी आफ्नो ड्युटी जानु पर्यो, घरमा साफसफाइ गर्नु पर्यो, कपडा सपडा धुनु पर्यो, धेरै काम हुन्छ नि घरको काम त।
कपडा धुने वासिङ मेसिन छ यार आमा, किन चाहियो बुहारी फेरि?
वासिङ मेसिन भएर मात्रै हुन्छ, उसमा हाल्न जानु पर्यो, सुकाउन पर्यो, उठाउन पर्यो।
ल मेरो त भ्याइयो है।
भात खाने होला नि त छोराले।
म चाहिँ ढक्कन हान्ने अब।
भातको ढक्कन हाल्ने। मासु खाऊ, मासु। मासु त दुइटै हातले खाइदियो नि।
हुन्छ, खाजा खान त लागेको छैन।
लसुन पनि मिठो हुँदैछ। भात खाऊ। मासु अलिक साह्रो भएर चाहिँ त्यसले दुइटै हातले खाइदियो है, झ्याम झ्याम। खाऊ खाऊ गर्मी पनि भयो। खुर्सानी आमाले त एक थाल ढेँडो खाइहाल्यो नि।
अब खानु पर्छ चिकन डायमन्ड, लसुन।
कागती खाने हो?
तातो रहेछ कि भात।
खुर्सानी आमाले त भ्याइदियो ढेँडो। अब दुईवटा हातले समात्नु।
कस्तो रहेछ त मासु?
सुपमा के के हाल्नु त्यो छोरा मिठो गरेर
के हाल्नु?
के हाल्नु?
सादा मासु, नुन मात्रै, नुन अदुवा लसुन त हो।
मिठो हुन्छ। तरकारी मासु अलिक साह्रो भएछ।
अझै सिटी लगाउनु पर्ने रहेछ।
दाँत भुट्नु कि मेरो फेरि अलि। मासु खाऊ या हड्डी खाऊ? मासु खाऊ, सुप खाऊ।
अब सक्दैन होला खानु मन। मासु धेरै खाइयो।
मैले त यहाँ थोरै निकालेको, अझ भर्खर धेरै खा। खा।
हाम्रो कुकुरहरू पनि कराउन थाल्यो फेरि। चटनीसँग चुपेर खाऊ क्या, मिठो हुन्छ।
मासु मात्रै खान्छु।
छोराले भात खाएर बुहारी खान जान्छु भन्छ के अरे।
बुहारी चाहिँ होइन, अब दोकान चाहिँ जाने बेला भयो है। हत्तेरिका, आज धेरै खायो क्या मैले।
मलाई त बाघ जस्तो देख्यो होला।
दाँतै भरे।
दाँत पनि पुरै मासु।
यहीँ गर त आमा, यहीँ गर।
दाँत देखाउन।
बाघ जस्तो देख्छ।
दाँतै कालो भइछ।
मासु टाँसिएर कि।
दाँतभित्र पस्छ कि मेरो।
पसिनै पसिना आएको छ, टिस्यु पेपर नराखेको रहेछ।
हात दुइटै जुठो छ, अब हात धोएर मात्रै।
उसो बोन मेरो खाऊ न, बोन मेरो।
म त आएको।
बा, नखा।
दुध आफ्नै खाँदा।
बा, म त सक्दैन बा। मत मतायो।
म टाइगर हो, गुर्सिनी आमा टाइगर।
ए गर नि त होइन दाँतले।
बाघले जस्तो है।
म त अघाएँ, मेरो उठ्ने टाइम हुन लाग्यो। ल, मेरो चाहिँ भ्याइयो है। अब म चाहिँ अन्त चाहिँ खान सकिन्न हजुर। अब आमालाई कुरिदिनु पऱ्यो एकछिन।
आमाले धेरै खाने रहेछ है छोराले।
गुर्सिनी आमा टाइगर रे। दाँत देखाइदियो फेरि एकचोटि आमा। यहीँ गर न।
हजुर नि देखाइसक्यो।
फेरि देखाइदियो कि तिमी भाइरल हुन्छ कि दाँत देखाएर।
त्यति नै खाऊ आमा, फेरि तबियत खराब होला फेरि।
यति खान्छु। यत्रो खाएँ, यति।
खानै पर्छ।
खानै पर्छ।
ताई भरे गुर्सिनी आमा दौडिनु पऱ्यो नि।
भरे इभिनिङ वाकमा उतारिहाल्छ नि। इभिनिङ वाकमा त फर्स्ट दुहुन सक्छु के अरे के को। खाना फाल्नु हुँदैन कि। त्यो अर्को मासु चाहिँ साह्रो भइरहेछ, त्यो भएर खाइएन। ल भयो अब। अब यो खान्छु काँक्रा। हामीले दही खाने हो।
हाउसफुल।
थोरै दही खायो भने खाना पचाउँछ खाना।
मासु र दही खानुहुन्न।
मासु हालेको दही खान्छ त नि।
मासुमा दही के के राख्यौ तिमीले?
त्यो सेक्रेट, त्यो भन्नु सबैलाई रेसिपीहरू।
रेसिपी।
दामी बनाएर छ।
भोलि गुर्सिनी आमाको रेस्टुरेन्ट खोल्यो भने त्यहीँ बनाएर खुलाउने हो सबैलाई, होइन गुर्सिनी आमा?
बुढीले सुख पाउँछ होला।
रेस्टुरेन्ट खोल्ने कुरा होइन, कहाँबाट बुढीको कुरा आयो नि? बुढी बिहाको नगरेको मान्छेलाई बुढीको कुरा गर्ने तपाईँ। तपाईँको रेस्टुरेन्ट खोल्ने होइन त नि छिटै आमा, गुर्सिनी आमाको रेस्टुरेन्ट। त्यहाँ म पकाएर खुलाउँछु कि सबैलाई।
हुन्छ हजुर।
हुन्छ हामी।
अब अघायो।
तर फाइबर पनि खानु पर्यो नि बाबु।
फाइबर भनेर पनि सिकेछ आमाले त।
सिक्यो नि त, तिमीहरूले सिकाएको। कुनै कुरा हामीबाट तिमीहरूले सिक्ने, कुनै कुरा तिमीहरूबाट हामीले सिक्ने, त्यस्तो हो क्या।
दाँतैभरि फाइबर टाँसिएछ।
पचाउनु त पर्यो। दही चाहिँ अलि पछि, अलि पछि खान्छु दही, अहिले भयो।
अनि मासु त सबै दाँतमा अगाडि टाँसेर रातो भएछ कि।
बाघ जस्तै भएछ, यहीँ गरिदिउँ।
यहीँ गर, यहीँ गर त फेरि।
आगा रहेछ, आगायो है गुर्सिनी आमालाई आगायो। ल त साथीहरू, हाम्रो खाना भयो, अब हामी बिदा चाहन्छु। हजुरहरूले गुर्सिनी आमालाई सपोर्ट गरिदिनु होला, लाइक, सब्सक्राइब सेयर गरिदिनु होला।
अनि मिठो कमेन्ट पनि भन।
मिठो मिठो कमेन्ट नि गरिदिनु होला। आज गुर्सिनी आमा टाइगर जस्तो देखे कि कस्तो देख्यो। अनि बिदा चाहन्छु साथीहरू, by by.
By by.